यता माथि हेऱ्यो भने भिड छ, माथिबाट पहिरो जाने भने पनि डर छ।
र 4 मिटरको हाइटमा पुऱ्यो।
यस्तो ठुलो झरना छाँगा मुनि चाहिँ हाम्रो अहिले तपाईँहरू देख्दै हुनुहुन्छ, हामी चाहिँ तारे भिरमा पानी बनाउन जाँदैछौँ र भिरहरू चाहिँ यस्तो छ र त्यहाँ देख्नुहुन्छ तपाईँहरूले पानी बगिराखेको। त्यो भिरमा गएर चाहिँ पानी जोडेर ल्याउनु पऱ्यो र यहाँ पनि त्यस्तै भिर छ र हामी चाहिँ एकदम यता आएर भिर छ, यता माथि हेर आएर यता माथि हेऱ्यो भने भिर छ। भिरै भिरमा चाहिँ हामीले यसरी नाला टाँगेर लगेको छौँ। अब यो यस्तो भिरमा चाहिँ हामी जाँदैछौँ पानी बनाउनलाई। ठुलो पानी धेरै दिन परेकोले गर्दाखेरि हाम्रो अब नाला चाहिँ प्लाप्ते चाहिँ लगेको छ। कहाँ लग्यो त्यो पनि थाहा छैन। हामी बनाउन जाँदैछौँ, हेर्दै गर्नुलाई एकदम भिर छ, भिर पाखा एकदम भिरमा जाँदैछौँ र कोही यता किन खोल्सामा त्यतातिर हुनुहुँदो रहेछ, त्यो भिरसँग काम गर्दै हुन्छ। अनि यो त्यहाँबाट जोडेर ल्याउनु पर्ने के कस्तो छ हेर्दै गर्नु होला। यस्तो ठुलो झरना छाँगा मुनि चाहिँ हाम्रो आखिर जोड्दै हुनुहुन्छ र यो भिरबाट जानुपर्ने, यो भिरबाट म जान सकिनँ, यस्तो छाँगा छ। आमामा, अनि त्यहाँ पनि जानुपर्ने। आमामा कस्तो जुम गर्दा राम्रो नदेखिरहेछ सर। म चाहिँ त वारी छु होइन, पारी वारीबाट चाहिँ हेर्दैछु। अनि यहाँ पानी आउँछ आउँदैन भनेर म चेक गर्नलाई यहाँ बसेको, उहाँहरू चाहिँ पारी टक्क पानी जोड्दैछन् भिरमा। माथिबाट पहिरो जाने भने पनि डर छ, यो भिरै भिरै यसरी पानी जोड्नुपर्ने। गुड, गाह्रो छ हौ हामीहरूलाई। ल अहिले चाहिँ हामी तारे भिरको हाम्रो खानेपानीको मुहानमा आएको छौँ र खानेपानीको मुहान चाहिँ अहिले बगर भएको छ, एकदम बगर देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यताबाट सब बगर भएको छ, यो हाम्रो एकदम तल नयाँ खोलाको बगर जस्तो भएको छ। यता माथिबाट यसरी आएर हाम्रो पानी चाहिँ यसो यसो लगेर हाम्रो डिपिटी हाम्रो ट्याङ्की यहाँ थियो होइन, यहाँ थियो यहाँ। र अब यहाँ चाहिँ अहिले यस्तो छ, सलललल बगर बनाएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए सबै अब हामीहरूलाई यहाँ पानी कहाँबाट लाने यस्तो छ है। अब यो खन्नलाई, यो ठाउँ निकाल्नलाई त अब यो त एक कति दुई मान्छे जति पुरेको रहेछ, मिसिनै चाहिन्छ स्काटर। यो हामीहरूले कति 4-5 दिनमा चाहिँ सक्छौँ होला नि खनेर।
कहाँ खनेर सकिन्छ यो?
सकिँदैन नि,
खन्ने विकल्पै छैन मिसिन नल्याएसम्म त।
हाम्रो तारे भिरको हाम्रो यो जुन
लगभग 4-3 मिटरभन्दा धेरै पुऱ्यो, 4 मिटरको हाइटमा पुऱ्यो। अब उहाँ खाल्डो थियो नि त, उहाँ हामीहरू तल छ यसको त्यो चेम्बर त।
यो चाहिँ हाम्रो उषा ज्योति, हाम्रो सातमारी स्कुल जाने, हाम्रो भर्लेनतिर सबैतिर जाने पानीको मुहान चाहिँ यस्तो भएको छ। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला प्लिज, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हाँगो खबरलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला र सन्तोष मोटो जिपी 93 ब्लगलाई चाहिँ कसरी भए पनि सब्सक्राइब गरेर जोडिनु होला, घन्टी पनि अनिवार्य बजाइदिनु होला भन्दै आजलाई यति नै।